हेलो, अब हामी आज गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को question number 3, find extreme maximum minimum values of the following फङ्सनको IV 1 divided by 3x cube minus 7 divided by 2x square plus 6x plus 5। So अब यो क्वेसन डिल गर्दाखेरि अब हामीले एउटा पहिलाको भिडियोहरू हेरिसकेका छ भने चाहिँ एउटा आउटलाइन तयार गरिसकेका छ। सो त्यो आउटलाइन चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ सो अब हामीलाई सो त्यो आउटलाइन हेर्ने हो भने चाहिँ हामीले फर्स्टमा के गर्छौँ त भन्दाखेरि हामीले जहिले पनि फर्स्टमा गर्नुपर्ने भनेको चाहिँ let's say 1 नम्बरमा, सो स्टेप 1। सो स्टेप 1मा हामीले जहिले पनि के गर्छौँ त हामीले पहिला फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्छौँ। सो फर्स्ट डेरिभेटिभ भनेको चाहिँ के त भन्दाखेरि if let's चाहिँ हामीसँग एउटा फङ्सन एफएक्स छ भने हाम्रो फर्स्ट स्टेप भनेको यसको डेरिभेटिभ निकाल्ने। सो डेरिभेटिभ भनेको के हो त d divided by dx. So यो d divided by dx fx भनेको चाहिँ एफएक्सको डेरिभेटिभ गर्नु भनेको। सो एफएक्सको डेरिभेटिभ गऱ्यो भने चाहिँ के आउँछ त भन्दाखेरि अहिले यहाँ हामीसँग कुनै पनि थोप्ला छैन भने एफ ड्यास भनौँ मैले एकछिनलाई एक्स। सो यो भनेको चाहिँ के हो त फर्स्ट डेरिभेटिभ अथवा सिम्पली डेरिभेटिभ है। सो एफएक्सको डी बाई डिएक्स गर्दाखेरि फर्स्ट डेरिभेटिभ आउँछ। यो हाम्रो फर्स्ट स्टेप हो। सो सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो फर्स्ट डेरिभेटिभ किन निकालेको भन्दाखेरि सेकेन्ड स्टेपमा आउनुलाई निकालेको, किनभने हामीले सेकेन्ड स्टेपमा चाहिँ यो फर्स्ट डेरिभेटिभ जे आउँछ त्यसलाई चाहिँ is equal to 0 गर्छौँ। अब भ्याल्यु राख्छौँ, भ्याल्यु राख्छौँ, भ्याल्यु राख्छौँ, भ्याल्यु राखेर सल्भ गर्दै जान्छौँ र finally x is equal to something आउँछ। र त्यो समथिङ निकाल्नुको लागि नै हामीले चाहिँ के गरेको त फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकालेको। सो यो फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकालिसकेर चाहिँ सेकेन्ड स्टेपमा चाहिँ त्यसलाई is equal to 0 गर्ने, इक्वेसन सल्भ गर्दै जाने अनि आउँछ एक्सको भ्याल्यु। सो यो एक्सको भ्याल्यु लास्टमा जे आउँछ यो सल्भ गरिसकेपछि त्यसको भन्छ हामीले त्यसलाई के भन्छौँ त भन्दाखेरि यो सो फर्स्ट डेरिभेटिभ त्यसलाई is equal to 0 गऱ्यो भने के आउँछ अरे स्टेसनरी पोइन्ट आउँछ भन्छ है। सो स्टेसनरी पोइन्ट। सो यो जुन एक्सको भ्यालु जे आउँछ त्यो भनेको के रहेछ स्टेसनरी पोइन्ट। अब हामीलाई निकाल्नु चाहिँ म्याक्सिमम अर मिनिमम भनिरहेछ। सो हामीलाई निकाल्नु पर्ने चाहिँ के छ त म्याक्सिमम अर मिनिमम छ। तर हामीले यो निकाल्नु छोडेर हामीले के के निकालिरहेको यो भन्ने कुरा आउन सक्छ है। सो त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भने फर्स्ट डेरिभेटिभमा फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकाल्यो, सेकेन्ड स्टेपमा त्यसलाई is equal to 0 गरेर सल्भ गरेर एक्स गरेर निकाल्यो, त्यो भनेको स्टेसनरी पोइन्ट भयो। र यो स्टेसनरी पोइन्ट चाहिँ किन निकालेको भन्दाखेरि जुन यो म्याक्सिमम अर मिनिमम भनेको छ नि त होइन। सो यो यदि हामीले ग्राफमा यो एक्स प्लट गऱ्यौँ, यहाँ चाहिँ वाइ अथवा एफएक्स प्लट गऱ्यौँ भने चाहिँ सो यो ग्राफ चाहिँ कस्तो आउन सक्छ इमेजिनेरी है, यो यस्तो आउन सक्छ। सो यस्तो आयो भने अब यहाँ म्याक्सिमम चाहिँ कहाँ छ त भनेर यो पोइन्ट जुन निक्लिन्छ नि होइन, यो पोइन्टमा चाहिँ म्याक्सिमम हो नि त यो, ठिक छ। अनि यो पोइन्टमा चाहिँ मिनिमम आइरहेछ नि त होइन। सो यो भनेको मिनिमम आइरहेछ यो पोइन्टमा। सो जुन पोइन्टमा म्याक्सिमम आइरहेछ अथवा जुन पोइन्टमा मिनिमम आइरहेछ त्यसलाई चाहिँ हामीले के भन्छ त सो यो म्याक्सिमम मिनिमम आएको पोइन्ट भनेको के हो त स्टेसनरी पोइन्ट हो। सो स्टेसनरी पोइन्ट निकालेको चाहिँ हामीले के निकालेको त भन्दाखेरि जुन यो भ्याल्युहरू यहाँ एक्सको भ्याल्यु आउँछ त्यो भ्याल्युहरूमा नै यो फङ्सन चाहिँ कि त म्याक्सिमम हुन्छ कि त मिनिमम हुन्छ। सो अब हामीलाई म्याक्सिमम मिनिमम हुने पोइन्टहरू चाहिँ आयो बल्ल है, पोइन्टहरू चाहिँ आउँछ स्टेसनरी पोइन्ट निकालिसकेपछि। तर हामीलाई चाहिँ भ्याल्यु खोजिरहेको छ है, अनि भ्याल्यु चाहिँ आएको छैन। अनि अर्को अब थर्ड स्टेपमा के गर्ने त भन्दाखेरि अब हामीलाई चाहिँ यहाँ x is equal to 2 आयो, x is equal to 5 आयो, लेट्स चाहिँ सल्भ गर्दै जाँदाखेरि अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो स्टेसनरी पोइन्ट आयो भन्नुको मिनिङ 2 र 5 मा त मिनिमम हुन्छ र म्याक्सिमम हुन्छ भनेर त थाहा भयो, तर 2 मा चाहिँ एक्ज्याक्टली मिनिमम हुने हो कि म्याक्सिमम हुने हो त त्यो थाहा हुँदैन। 5 मा चाहिँ एक्ज्याक्टली मिनिमम हुने हो कि म्याक्सिमम हुने हो त त्यो पनि थाहा हुँदैन है। सो 2 सानो छ भन्दैमा 2 मा चाहिँ मिनिमम नै हुन्छ, 5 ठुलो छ भन्दैमा 5 मा चाहिँ म्याक्सिमम नै हुन्छ भन्ने हुँदैन। त्यही भएर हामीलाई अहिले स्टेसनरी पोइन्टमा मिनिमम र म्याक्सिमम हुन्छ भनेर चाहिँ थाहा हुन्छ, तर यो 2 मा चाहिँ मिनिमम हो कि म्याक्सिमम हो अथवा 5 मा चाहिँ मिनिमम हो कि म्याक्सिमम हो थाहा हुँदैन। सो त्यो थाहा हुनुलाई चाहिँ के गर्नुपर्छ त हामीलाई यहाँ कन्डिसन छ भनेको कन्डिसनले के भन्छ, सेकेन्ड डेरिभेटिभ लेस देन 0 भयो भने म्याक्सिमा रे, सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 भयो भने मिनिमा रे। भनेपछि म्याक्सिमम हो कि मिनिमम हो भनेर चेक गर्नुलाई कन्डिसनमा त के रहेछ त हामीलाई भन्दाखेरि सेकेन्ड डेरिभेटिभ है, सेकेन्ड डेरिभेटिभ छ नि। भनेपछि अब हामीले थर्ड स्टेपमा चाहिँ के निकाल्ने हो त सेकेन्ड डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हामीले फर्स्ट डेरिभेटिभ कसरी निकालेको थियो, एफएक्सको डेरिभेटिभ गऱ्यो भने फर्स्ट डेरिभेटिभ, अनि फेरि फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गऱ्यो भने चाहिँ के आउने रहेछ त सेकेन्ड डेरिभेटिभ। सो भन्नुको अर्थ d by dx of first derivative गऱ्यो भने के आउने रहेछ सेकेन्ड डेरिभेटिभ। अब यो थर्ड स्टेपमा यो आइसकेपछि चाहिँ फोर्थ स्टेपमा चाहिँ के गर्ने त भन्दाखेरि when x is equal to, ल यही एक्जाम्पललाई नै कन्टिन्यू गरौँ है त। ल 2 मा मानिलिउँ, x is equal to 2 जुन छ, अब फोर्थ स्टेपमा चाहिँ के गर्ने त, फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्ने भनेको x निकाल्ने, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकाल्ने, अनि फोर्थ स्टेपमा चाहिँ यो स्टेसनरी पोइन्टहरूको भ्यालु जे जे आएको छ त्यसलाई लगेर कहाँ राख्ने त सेकेन्ड डेरिभेटिभमा, एफ डबल ड्यास एक्समा। सो यो राख्दाखेरि if f double dash x चाहिँ लेट्स चाहिँ लेस देन 0 आयो, लेस देन 0 आयो भने चाहिँ के को कन्डिसन रहेछ यो म्याक्सिमाको, भनेपछि यो के को कन्डिसन रहेछ म्याक्सिमा। सो हामीले के बुझ्नु पर्यो त, इफ यस्तो कन्डिसन भयो भने चाहिँ ए x is equal to 2 मा चाहिँ यो एफएक्स भन्ने फङ्सन चाहिँ के हुने रहेछ त म्याक्सिमम हुने रहेछ भनेर चाहिँ थाहा हुन्छ है। अनि सिमिलरली यो त हामीलाई त स्टेसनरी पोइन्टै दुईवटा छ नि त, भने एउटाको लागि मात्रै चेक गरेँ नि त। अब एउटाको लागि मात्रै चेक गर्ने बित्तिकै ए ल यो त म्याक्सिमा रहेछ भनेपछि अर्को मिनिमा हुन्छ अथवा अर्को गर्नु पर्दैन भन्ने होइन। अर्को पनि सिमिलरली नै x is equal to 5 लाई कहाँ लगेर राख्ने, सेकेन्ड डेरिभेटिभमा फेरि लगेर राख्ने। सेकेन्ड डेरिभेटिभमा लगेर राख्दाखेरि सपोज let's say यो चाहिँ ग्रेटर देन 0 आयो भने ग्रेटर देन 0 भनेको कन्डिसन के को रहेछ मिनिमा, भनेपछि यहाँ चाहिँ के हुने रहेछ त मिनिमा है। सो बेसिकली मैले भन्नु खोजेको के मात्रै हो भने फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ र फोर्थ स्टेपमा चाहिँ यो सेकेन्ड र थर्डलाई मिक्स गरिदिने कि, भनेको यो जे एक्स आएको छ त्यो लगेर एफएक्समा राख्ने, चेक गर्ने, लेस देन 0 आयो म्याक्सिमा, फेरि अर्को स्टेसनरी पोइन्टलाई लगेर फेरि एफएक्समा राख्ने, ग्रेटर देन 0 आयो मिनिमा। अब हामीलाई यहाँबाट थाहा भएको चाहिँ के मात्रै हो भने यो 2 मा चाहिँ x is equal to 2 मा चाहिँ यो फङ्सन म्याक्सिमम हुँदो रहेछ भनेर थाहा भयो, अनि x is equal to 5 मा चाहिँ यो फङ्सन मिनिमम हुँदो रहेछ भनेर थाहा भयो, मिनिमा हुँदो रहेछ भनेर। तर हामीलाई क्वेसनले चाहिँ म्याक्सिमा अर मिनिमा अथवा म्याक्सिमम अर मिनिमम भ्याल्यु पत्ता लगाउनु भनेको छ क्या। सो अहिले चाहिँ हामीलाई कहाँ चाहिँ म्याक्सिमा हुन्छ कहाँ चाहिँ मिनिमा हुन्छ भनेर मात्र होइन, यो म्याक्सिमम भ्याल्यु चाहिँ कति हो त अनि यो मिनिमम भ्याल्यु चाहिँ कति हो त भनेर चाहिँ पत्ता लगाउनु भने के है। सो त्यसको लागि चाहिँ अब हामी जान्छौँ स्टेप नम्बर 5 मा। अब स्टेप नम्बर 5 मा चाहिँ के गर्ने त भन्दाखेरि फेरि स्टेसनरी पोइन्टकै कुरा आउँछ। वेन यही एक्जाम्पललाई कन्टिन्यू गरौँ, x is equal to 2। So x is equal to 2 मा चाहिँ हामीलाई के थाहा छ, म्याक्सिमा हुन्छ भनेर थाहा छ। तर म्याक्सिमम भ्याल्यु निकाल्नु पर्यो भने चाहिँ कहाँ लगेर राख्ने त अब भनेर भन्छ भन्दाखेरि एफएक्समा लगेर राख्ने रे। So when x is equal to 2 fx Is equal to अब भ्याल्यु राख्दै जाने टट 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 गरेर, अनि जे भ्याल्यु आउँछ हामीलाई एफएक्सको त्यो भ्याल्यु भनेको के छ अरे त? म्याक्सिमा भनिसकेपछि म्याक्सिमम भ्याल्यु है। यो रहेछ हामीलाई म्याक्सिमम भ्याल्यु। अब हामीले त एक्स is equal to 2 मा राखेर त म्याक्सिमम भ्याल्यु मात्रै आयो, तर हामीले त मिनिमा पनि भनेको छ, सो मिनिमम भ्याल्यु पनि निकाल्नु पर्ने छ भने अब मिनिमम भ्याल्यु चाहिँ कहाँ छ त? एक्स is equal to 5 मा। So when x is equal to 5 गरेर अब यसको यो एक्स is equal to 5 पनि लगेर कहाँ राख्ने? फेरि एफएक्समै राख्ने। अनि राखेर राखेर dot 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 जे भ्याल्यु आउँछ त्यो भ्याल्यु नै के हो त? हाम्रो मिनिमम भ्याल्यु हो भन्ने कुरा है। सो यति चाहिँ एकदम पाँचवटा स्टेप चाहिँ अलिकति याद गर्न सकियो भने चाहिँ यो क्वेसन धेरै नै सजिलो भएर जान्छ है। यही फर्मेटमा जान्छ सबै। So basically first thing first, first स्टेपमा फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्ने, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकाल्ने, फोर्थ स्टेपमा यो स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्दै चेक गर्ने, राख्दै चेक गर्ने म्याक्सिमा हुन्छ कि मिनिमा। अनि फिफ्थ स्टेपमा चाहिँ जब हामीलाई कहाँ कहाँ म्याक्सिमा हुन्छ कहाँ कहाँ मिनिमा हुन्छ भनेर थाहा भइसकेपछि चाहिँ फेरि स्टेसनरी पोइन्टलाई नै लगेर अब चाहिँ कहाँ राख्ने त? एफएक्समा राख्ने। सो यदि म्याक्सिमा आएको थियो भने म्याक्सिमम भ्याल्यु भयो, मिनिमा आएको छ भने मिनिमम भ्याल्यु भयो। त्यो चाहिँ अब यहाँ चाहिँ हेरेर पनि थाहा हुन्छ। सो जुन चाहिँ ठुलो छ त्यो म्याक्सिमम भइहाल्छ, जुन चाहिँ सानो छ त्यो मिनिमम भइहाल्छ। ल यो पाँचवटा स्टेप हुन्छ। अब हेरौँ है त्यसलाई। अब हामीलाई क्वेसन चाहिँ के छ भन्दाखेरि यो क्वेसन भनेको एक्सर्साइज 10B को क्वेसन नम्बर 3 हो। Find the extreme values of the following function भन्छ। अनि आइबीमा के भनेको छ अरे त? 1 divide by 3 x cube minus 7 divide by 2 x square अनि plus 6x plus 5। So first thing के गर्नु पऱ्यो हामीलाई त यहाँ सबै fx fx f dash x f double dash x भनिरहेछ नि त। सो फर्स्ट के गर्नु पऱ्यो? लेट यो जुन यो गिभन इक्वेसन छ यो गिभन फङ्सनलाई चाहिँ हामीले के गरिदिने त? Let fx is equal to चाहिँ यो फङ्सन भनेर हामीले मानिदिने। यो चाहिँ हामी आफैले सपोज गरेको है त। अब यति सपोज गरिसकेपछि चाहिँ अब हामी बल्ल हाम्रो आफ्नो स्टेपहरूमा जाउँ है त। सो हाम्रो आफ्नो स्टेपहरूमा जाँदाखेरि चाहिँ हामीलाई फर्स्ट स्टेपमा चाहिँ के भनेको थियो अरे त भन्दाखेरि याद गरौँ है त। सो फर्स्ट स्टेपमा हामीलाई डेरिभेटिभ निकाल्नु भनेको थियो। फर्स्ट डेरिभेटिभ कसरी निकाल्नु भनेको थियो? एफ ड्यास एक्स गरेर निकाल्नु रे। सो एफ ड्यास एक्स भनेको चाहिँ के हुन्छ भनेको थियो हामीले? D by dx of fx हुन्छ अरे है। यहाँबाट आएको है। सो मैले यसलाई is equal to यहीँ कन्टिन्यू गरेँ त, is equal to d by dx। अब एफएक्स भनेको त हामीलाई भर्खर कति राखेको छ हामीले? 1 divided by 3 x cube minus 7 divided by 2 x square plus अनि 6x plus 5 यति छ भन्छ हैन। अब यति हो भने अब हामी त डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गर्दा हामीले जहिले पनि कसरी गरिरहेको हुन्छ भने x भन्दा अगाडि के छ र x को पावरमा के छ। अहिले x भन्दा अगाडि के छ? 1/3 टाइम्स अनि x को पावरमा के छ? 3। अब यो चाहिँ सिम्पल त्यो क्यालकुलेसन मतलब एकैचोटि मल्टिप्लाई गर्नु मिल्ने जस्तो देखिनँ मैले। सो म यहाँ लेखेरै गर्छु है त। सो x को अगाडि के छ अहिले? 1 डिभाइडेड बाई 3 टाइम्स अब x को पावरमा के छ? 3 है। सो अगाडि जे छ टाइम्स पावरमा जे छ त्यो। अब x को x लेख्ने, अब 3 भन्दा पावर 1 कम भयो भने कति हुन्छ? 2। सो यसको डेरिभेटिभ भयो है। अब माइनस छ, माइनस। अब फेरि यसलाई पनि त्यसरी नै डेरिभेटिभ गरौँ है त। अब यसलाई पनि डाइरेक्ट x भन्दा अगाडि के छ? 7/2 टाइम्स पावरमा के छ? 2। अब यो पनि डाइरेक्ट मल्टिप्लाई भइरहेको छैन नि त। 2 6 12, 3 4 12 होइन, 2 9 18 जस्तो भइरहेको छैन नि त। सो यसलाई पनि अब हामी यसरी नै मल्टिप्लाई गर्ने नि। x भन्दा अगाडि के छ अरे त? 7 डिभाइडेड बाई 2 टाइम्स अब पावरमा के छ अरे त? 2। अब भयो। अब x को x लेख्ने, पावरमा 2 छ भने 2 भन्दा 1 कम भनेको 1।
लेखिरहनु पर्दैन तर 1 लेखिदिएँ है त मैले, प्लस अब यो x को अगाडि के छ यहाँ 6। अब x को पावरमा के छ? केही नै छैन। यदि x को पावरमा के पनि छैन भने यसको डेरिभेटिभ हुन्छ जहिले पनि 1। त्यहाँबाट 6 टाइम्स 1 भनेको 6। अब यतापट्टि हेरौँ, यहाँ 5 छ। अब 5सँग x वाला टर्म छ? छैन। यदि 5सँग x वाला टर्म छैन भने यो 5 भनेको के भयो? कन्स्ट्यान्ट। x वाला टर्म छैन भने कन्स्ट्यान्ट। कन्स्ट्यान्टको डेरिभेटिभ के हो? 0। प्लस 0 लेखिराख्नुपर्छ? पर्दैन। भनेपछि यति। अब चाहिँ बल्ल अलिकति सजिलो के भयो भने यो डिभाइड मुनि छ, यो माथि छ हैन। सो टाइम्स छ, मल्टिप्लाई छ भनेपछि यो 3 र 3 क्यान्सल भयो। अनि यहाँ पनि सेम थिङ, यहाँ पनि यो 2 चाहिँ डिभाइडको तल छ र यो 2 चाहिँ माथि छ भनेपछि यो 2 र 2 पनि क्यान्सल भयो। भनेपछि बाँकी के रह्यो यहाँ एक्स स्क्वायर, किनभने अगाडिको 1 टाइम्स एक्स स्क्वायर भनेको थियो, एक्स स्क्वायर नै हो, माइनस अब यहाँ चाहिँ 7 रहेछ। सो 7 टाइम्स एक्सको पावर 1 भनेको 7, अब एक्सको पावर 1 लेखिराख्नु पर्दैन, 7x प्लसको प्लस अनि 6, 6 त यति नै छ नि है। सो यो स्टेपमा के मात्र गरेको त यो 3 र 3 क्यान्सल भयो, सो बाँकी रह्यो एक्स स्क्वायर माइनस यसमा चाहिँ 7 पनि बाँकी छ, त्यही भएर 7, 2 र 2 क्यान्सल भयो, एक्सको एक्स प्लस 6। सो हाम्रो फर्स्ट स्टेप चाहिँ कम्प्लिट भयो। सो फर्स्ट स्टेपमा हामीले के निकाल्यौँ त? फर्स्ट डेरिभेटिभ भनेको एफ ड्यास एक्स है। अब फर्स्ट स्टेप यसरी निकाल्यौँ हामीले। अब हेरौँ है त। सो हामीलाई के भनेको छ त भन्दाखेरि from definition of derivative भनेको एफ ड्यास एक्स भनेको के भनेको छ हामीले? D by dx of fx। अब d by dx of fx भनेको भ्याल्यु राखिदिउँ। भ्याल्यु भनेको 1 divided by 3x cube minus 7 divide by 2x square plus 6x plus 5 छँदैछ। अब डेरिभेटिभ गर्दाखेरि चाहिँ यो 1 by 1 divide by 3 times 3 हुँदाखेरि 3 र 3 क्यान्सल हुँदो रहेछ, एक्स स्क्वायर माइनस फेरि यो 7 बाई 2 टाइम्स 2 हुँदाखेरि 2 र 2 क्यान्सल हुँदो रहेछ, 7 एक्सको पावर 2 भन्दा एक कम भनेको 1 लेखिरहनु पर्दैन, प्लस एक्सको डेरिभेटिभ भनेको 1 हुन्छ, 6 टाइम्स 1 भनेको 6 र 5को डेरिभेटिभ एक्सको वाला टर्म नभएको भएर कन्सट्यान्ट भयो। सो कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ भने चाहिँ हामीले 0। सो 5को डेरिभेटिभ आयो 0, लेखिराख्नु परेन। सो यो भनेको x square minus 7x plus 6 आयो डेरिभेटिभ गर्दाखेरि। हाम्रो फर्स्ट स्टेप सक्यो। अब सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेपमा हामीले के भनेको छ भन्दाखेरि सेकेन्ड स्टेपमा हामीले यसको स्टेसनरी पोइन्ट फाइन्ड गर्ने भनेको छ। स्टेसनरी पोइन्ट कसरी फाइन्ड गर्ने रे त? F dash x is equal to 0 गरेर। ल सेकेन्ड स्टेपमा जाउँ है त। सो सेकेन्ड स्टेपमा हामीले के भनेको छ अरे त भन्दाखेरि f dash x is equal to चाहिँ हामी आफैले गरेको है यो 0। स्टेसनरी पोइन्ट फाइन्ड गर्नलाई हामी आफैले चाहिँ यो स्टेटमेन्ट लेखेको। सो अब एफ ड्यास एक्स भनेको त भर्खर कति आएको छ त? X square minus 7x plus 6। So x square minus 7x plus 6 is equal to 0। अब मैले यसलाई सल्भ गर्दै जानु पर्यो है। यो एक्स स्क्वायर भनेपछि क्वाड्रेटिक इक्वेसन छ। अब मैले के भनेको छु भन्दाखेरि if factorisation गर्नु आउँछ, फ्याक्टराइज गर्नु आउँछ भने चाहिँ यसलाई फ्याक्टराइज गर्दै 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 जाने अनि इदर अर गरेर चाहिँ एक्सको भ्याल्युजहरू फाइन्ड गर्ने। तर if factorise गर्नु अलिकति कन्फ्युज हुन्छ कि भन्ने हुन्छ भने चाहिँ अलिकति युनिभर्सल त्यो चाहिँ के छ भने क्वाड्रेटिक इक्वेसनको लागि है, एक्सको पावर 2 हुँदाखेरि चाहिँ यदि क्वाड्रेटिक इक्वेसन छ भने चाहिँ अलिकति युनिभर्सल सल्युसन चाहिँ के हो भने यो जुन क्वाड्रेटिक इक्वेसन छ यसलाई कम्पेयर गर्ने। केसँग कम्पेयर गर्ने त भन्दाखेरि a x square plus b x plus c is equal to 0। So यो चाहिँ क्वाड्रेटिक इक्वेसनको एउटा जेनरल त्यो भयो है त रिप्रेजेन्टेसन। सो भन्नु खोजेको चाहिँ अब यदि यसलाई सल्भ गर्नु छ, फ्याक्टराइज गर्नु मन छैन भने चाहिँ यसलाई सिधै के गर्ने, ax square plus bx plus c is equal to 0सँग compare गर्ने। अब कम्पेयर गर्दाखेरि अहिले यहाँ एक्स स्क्वायरको अगाडि ए छ भनेको ए लेखेँ मैले, is equal to, अब यहाँ चाहिँ एक्स स्क्वायर अगाडिको के, एक्स स्क्वायरको अगाडि के छ त? केही नै छैन भने एक्स स्क्वायरको अगाडि के पनि छैन भने सपोज यसलाई चाहिँ के मानिलियौँ हामीले 1। यदि एक्स स्क्वायरको अगाडि के पनि छैन भने मैले के माने यसलाई 1 भने ए is equal to के भयो? 1 भयो है। अब यहाँ एक्सको अगाडि बी छ, बी is equal to, अब यहाँ चाहिँ एक्सको अगाडि के छ त भन्दाखेरि 7 छ भने चाहिँ मैले यसलाई के लेखेँ त? 7। सो एक्सको अगाडि बी छ, एक्सको अगाडि 7 छ। तर अलिकति कुरा के आयो त यहाँ प्लस बी छ, यहाँ माइनस 7 छ। सो प्लस माइनस भएको भएर यहाँ के राख्ने? माइनस 7। अनि सी यहाँ is equal टूको अगाडि सी छ भने सी is equal to अब मैले कम्पेयर गर्दाखेरि के राख्नु मिल्यो त? यहाँ is equal टूभन्दा अगाडि के छ? 6 भइहाल्यो। सो ए पनि आयो, बी पनि आयो र सी पनि आयो। अब एबिसी आइसकेपछि अब हामीसँग क्वाड्रेटिक रुटको एउटा फर्मुला छ के, भन्नुको अर्थ एक्स निकाल्ने एउटा फर्मुला छ क्वाड्रेटिक इक्वेसनमा। के छ त? Minus b plus or minus square root of b square minus 4ac divided by 2a। अब हेर्दाखेरि डरलाग्दो छ, गर्दाखेरि पनि डरलाग्दै छ, तर बानी बस्यो भने चाहिँ धेरै नै यसले सजिलो चाहिँ बनाउँछ है। सो सकेसम्म बानी बसाल्दा राम्रो। अब भ्याल्यु राख्दै गरौँ है त। सो यहाँ अलरेडी माइनस छ है, सो मैले यो अलरेडी भएको माइनसलाई लेखेँ, तर बीको भ्याल्युमा पनि फेरि के छ त? माइनस 7 छ। अब यहाँ फेरि पनि माइनस 7 आएको भएर यसलाई मैले ब्राकेटमा माइनस 7 राखेँ। सो यहाँ फेरि के छ? प्लस अर माइनस, अब स्क्वायर रुट अफ फेरि बी आयो, बी भनेको फेरि पनि के छ? माइनस 7 छ। सो माइनस पनि आएको भएर मैले यसलाई चाहिँ ब्राकेटमै राखेँ फेरि माइनस 7को स्क्वायर माइनस 4 टाइम्स, अब अहिले ए भनेको कति रहेछ त? ए भनेको अहिले रहेछ 1 टाइम्स, अब सी भनेको कति रहेछ त अहिले? सी भनेको रहेछ 6 डिभाइडेड बाई फेरि पनि 2 टाइम्स ए भनेको कति रहेछ अहिले? 1। सो के गरेको मैले? Minus b plus minus square root of b square minus 4ac divided by 2a गरेको। अब यति गरेपछि अब ब्राकेट ओपन गर्दैछौँ है त। माइनस माइनस के हुन्छ? प्लस, लेखिराख्नु परेन, 7 प्लस अर माइनस छँदैछ। अब फेरि स्क्वायर रुट अफ, अब माइनसको 7 छ होइन, माइनस 7 छ, माइनस 7को स्क्वायर छ, माइनसको स्क्वायर प्लस नै हुन्छ, 7को स्क्वायर भनेको आउँछ हामीलाई 49 माइनस 4 टाइम्स 1 भनेको 4, अनि 4 टाइम्स 1 भनेको 4, फेरि 4 टाइम्स 6 भनेको 24। सो यो क्यालकुलेटर जिन्दाबाद है, क्यालकुलेटरमा गर्ने, आफैले दिमागलाई धेरै दुःख नदिने। 7 प्लस अर माइनस, अब square root of 49 minus 24 भनेको सब्ट्र्याक्ट गर्दाखेरि आउँछ 25 divided by 2 is equal to 7 त छँदैछ, प्लस अर माइनस पनि मैले केही गरिनँ, 25लाई रुटबाट बाहिर निकाल्दाखेरि के आउँछ? 5 डिभाइडेड बाई 2। ठिक छ। सो 7को 7 प्लस अर माइनसको प्लस अर माइनस 25लाई बाहिर निकाल्दाखेरि 5 डिभाइड बाई 2। अब यतिसम्म चाहिँ एकदम नर्मल प्रोसेसमा गयो है। यतिसम्म चाहिँ अब हामीले के पनि गरेको छैन, जस्ट सिम्पली स्क्वायर रुटभित्रकोलाई सिम्प्लिफाई गरेर बाहिर निकाले मात्रै हो है त। अब एज सुन एज त्यो स्क्वायर रुटभित्रको बाहिर आउने बित्तिकै चाहिँ अब चाहिँ सोच्नुपर्छ। अब यो स्क्वायर रुटभित्रको यो बाहिर आउने बित्तिकै के सोच्नुपर्छ भने अब यहाँ प्लस मात्र भएको भए त जोडिदिन्थ्यो, डिभाइड बाई 2 गर्थ्यो, माइनस मात्र भएको भए घटाइदिन्थ्यो, डिभाइड बाई 2 गरिदिन्थ्यो। तर यहाँ त प्लस पनि छ माइनस पनि छ नि त। सो प्लस पनि छ माइनस पनि छ भने चाहिँ के गर्ने त भन्दाखेरि अब के गर्ने है त? सो पहिला चाहिँ टेकिङ के गर्ने त, अब यसलाई चाहिँ छुट्याइदिने के। सो टेकिङ पोजिटिभ साइन लिउँ पहिला है, प्लस लिउँ। प्लस लियो भने एक्स is equal to कति आउने रहेछ त हामीलाई हेर त 7। अब हामीले अहिले के लिने भनिरहेछ? प्लस। सो प्लस अनि प्लस पछाडि के आयो त? 5 डिभाइडेड बाई 2 अब 7 प्लस 5 भने चाहिँ कति हो त? 7 प्लस 5 भनेको त 12 डिभाइडेड बाई 2। अब 12 डिभाइडेड बाई 2 भनेको त हामीसँग क्यालकुलेटर छ, अर सिधै क्यान्सल गऱ्यो भने पनि 2 टाइम्स 6 भनेको 12 हो कि होइन? सो कति आउने रहेछ त? 6 है। एक्स is equal to कति आयो? एउटा 6 आयो। तर अब हामीले त प्लस मात्रै लियो नि त, माइनस खोइ त? अब माइनसलाई यतिकै इग्नोर गर्नु मिल्दैन, त्यही भएर यसलाई फेरि के गर्ने त? टेकिङ, अब चाहिँ टेकिङ माइनस, नेगेटिभ लिने अब चाहिँ है। नेगेटिभ लिने हो भने चाहिँ एक्सको एक्स is equal to भइहाल्यो 7को 7। अब त हामीले माइनस लिइरहेछ नि त, सो यो प्लस माइनसबाट अब के लिनु पऱ्यो? माइनस, अनि यहाँ 5 डिभाइडेड बाई 2। ल अब यो कति आउँछ हेरौँ है त। 7 माइनस 5 भनेको कति भयो? 2 डिभाइडेड बाई कति छ? 2। 2 र 2 क्यान्सल हुँदाखेरि कति बाँकी बस्ने भयो हामीलाई? 1। ल एक्सको दुइटा भ्यालु आयो कि आएन? ल म यहाँ एकचोटि सट्ट लेख्छु है त। एक्स भनेको के के आयो भने एक्स भनेको म अझ पहिला जुन चाहिँ सानो छ त्यसलाई सानोलाई सानोबाट ठुलोमा जान्छु भनौँ न। सो एउटा हामीलाई एक्स is equal to के आयो? 1 कमा, अर्को हामीलाई एक्स is equal to के आयो? 6। सो यो दुइटा एक्स is equal to 1 र एक्स is equal to जुन 6 आएको छ, यो चाहिँ हामीलाई के आयो त फाइनल्ली भन्दाखेरि यो चाहिँ आयो। अब यहाँबाट मैले सिधा अलिकति बिगारेँ है त। सो यो चाहिँ आयो हामीलाई स्टेसनरी पोइन्ट आयो। स्टेसनरी पोइन्ट भनेको के हो अरे त भन्दाखेरि अब जुन यो फङ्सन छ नि, सो यो फङ्सन चाहिँ 1 र 6 मा म्याक्सिमम हुन्छ अर मिनिमम हुन्छ भन्नु खोजेको है त। सो म्याक्सिमम भए पनि 1 र 6 मा एउटामा हुन्छ, मिनिमम भए पनि 1 र 6 मा एउटामा हुन्छ भन्नु खोजेको है त। सो हामीलाई एटलिस्ट अब स्टेसनरी पोइन्ट चाहिँ आयो। सो कहाँ म्याक्सिमम कहाँ मिनिमम हुन्छ भन्ने एउटा एस्टिमेट चाहिँ भयो है त। अब यसलाई मैले अलिकति क्लियर गरेँ। सो यसलाई क्लियर गरेर अब हेरौँ है त। सो हामीले के गर्नुपर्छ अरे त फर्स्ट स्टेप सकिसकेपछि भन्दाखेरि हामीले स्टेसनरी पोइन्ट निकाल्नुपर्छ अरे। सो फर्स्ट स्टेसनरी पोइन्टको लागि के गर्नुपर्छ भनेको छ त? First derivative is equal to 0 गर्नुपर्छ अरे। सो त्यो भन्नु खोजेको चाहिँ f dash x is equal to 0 गर अरे। तर अब हामीलाई एफ ड्यास एक्सको त यहाँ भ्यालु आएको छ नि त। सो के आएको छ त हामीलाई एफ ड्यास एक्स भनेको x square minus 7x plus 6 is equal to 0। अब योबाट हामीलाई एक्सको भ्यालु चाहियो। अब एउटा आउँछ भने एउटा चाहियो, दुईवटा आउँछ भने दुईवटा चाहियो, तर एक्सको भ्यालु चाहियो। सो त्यो निकाल्ने चाहिँ कसरी भन्दाखेरि अब धेरैवटा तरिका छ है। सो एकदम कमन तरिका भनेको इदर यसलाई फ्याक्टराइज गर्ने हो है, भनेको मल्टिप्लाई गर्दाखेरि चाहिँ 6 आउनु पर्यो, प्लस गर्दाखेरि 7 आउनु पर्यो। त्यो भनेको 6 टाइम्स 1 भनेको 6, 6 प्लस 1 भनेको 7। सो त्यो फ्याक्टराइज गर्दाखेरि पनि भयो। अर चाहिँ के गर्दा भयो त भन्दाखेरि यसलाई चाहिँ टु सल्भ यो इक्वेसन है, यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्नलाई चाहिँ हामीले के गरिदिने त यसलाई कम्पेयर गरिदिने। केसँग कम्पेयर गरिदिने? Ax square plus bx plus c is equal to 0सँग। अब यहाँ एक्स स्क्वायरको अगाडि त ए छ, तर यहाँ एक्स स्क्वायरको अगाडि के पनि छैन। सो एक्स स्क्वायरको अगाडि के पनि छैन भनेको के हो? 1। So a is equal to के भयो त? 1। किन यहाँ एक्स स्क्वायरको अगाडि ए is equal to यहाँ एक्स स्क्वायरको अगाडि 1। अब सिमिलरली यहाँ एक्सको अगाडि के छ? B. So b is equal to, अब यहाँ चाहिँ एक्सको अगाडि के छ त? 7 छ। So b is equal to 7, तर प्लस र माइनस भएको भएर के गर्नु पर्यो त? यहाँ माइनस पनि आउनु पर्यो। एन्ड अब यहाँ सी, जुन एक्स नै नभएको टर्म चाहिँ यहाँ के छ? सी। अब यहाँ एक्स नै नभएको टर्म के छ? 6। So c is equal to 6। अब यति आइसकेपछि चाहिँ हामीलाई के चाहियो अब from the definition of quadratic equation अथवा क्वाड्रेटिक रुटको हामीलाई फर्मुला, क्वाड्रेटिक रुट भने चाहिँ एक्स है। एक्स भनेको के हो त formula? Minus b plus minus square root of b square minus 4ac divided by 2a। अब हामीलाई भ्याल्युजहरू सबै आइसकेको छ, सो भ्याल्यु राख्दै जाने। सो माइनस अलरेडी छ यहाँ इक्वेसनमा, सो माइनस। अब बी भनेको त हामीलाई कति आइरहेको छ? -7। सो बीको भ्यालु -7लाई मैले ब्राकेटमा राखेँ, प्लस माइनस फेरि स्क्वायर रुटमा बी भनेको -7को स्क्वायर माइनस 4 टाइम्स ए भनेको रहेछ 1, सी भनेको रहेछ 6, डिभाइड बाई फेरि 2 टाइम्स ए भनेको 1।
अब यसलाई सल्भ गर्दै जाने, माइनस माइनस प्लस हुन्छ, लेखिराख्नु परेन। 7 प्लस माइनस माइनस 7को स्क्वायर गर्दाखेरि आउँछ 49 माइनस 24 हैन। अब यो सबट्र्याक्ट गर्दाखेरि आउँछ 25 हैन। अनि त्यसपछि अब यसलाई चाहिँ स्क्वायर रुटबाट बाहिर निकाल्नु पऱ्यो भने 25लाई स्क्वायर रुटबाट बाहिर निकाल्दाखेरि आउँछ 5। अब यति आइसकेपछि अब सोच्नु पऱ्यो है, स्क्वायर रुटबाट बाहिर निकाल्ने बित्तिकै चाहिँ के सोच्ने भने ओहो अब चाहिँ टाइम आयो है, अब मैले यसलाई छुट्याउनु पर्छ, यसलाई टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्नुपर्छ भनेर चाहिँ माइन्डमा मेकअप गरिहाल्ने। So taking positive sign, positive sign लिँदाखेरि चाहिँ के भयो त अब हामीलाई x is equal to 7 plus 5, किन पोजिटिभ लिएको हो नि त, divide by 2। Taking positive sign लिने भनेको चाहिँ फेरि यो सबै जे छ त्यही लेख्ने हो, सिम्पली प्लस माइनसको ठाउँमा अब के मात्रै लेख्ने, पोजिटिभ लेखेको भएर प्लस मात्रै लेख्ने, त्यति मात्रै डिफ्रेन्ट भयो त, तर बाँकी चाहिँ सबै सेम नै लेख्ने। 7 प्लस 5 त अब त जोड्नु मिल्यो होइन, किनभने यहाँ त प्लस मात्रै छ नि त। 7 प्लस 5 भनेको 12 डिभाइड बाई 2, 12 डिभाइड बाई 2 भनेको कति हो, 6। एउटा भ्याल्यु आयो, तर अब हामीले त नेगेटिभ पनि छ यहाँ, सो त्यसलाई इग्नोर गर्नु मिलेन। So taking negative sign, negative sign लिने भनेको पनि यो इक्वेसन जे छ त्यो पुरै लेख्ने हो, जस्ट सिम्पली यो प्लस माइनसको ठाउँमा अब के राख्ने मात्रै हो त, नेगेटिभ साइन लिइरहेछ भने चाहिँ माइनस। 7 माइनस 5 भनेको 2 भयो, अनि 2 डिभाइड बाई 2 भनेको कति आउँछ, 1। सो अब हामीलाई स्टेसनरी पोइन्टहरू चाहिँ आयो। अब स्टेसनरी पोइन्टहरू आइसकेपछि चाहिँ अब त्यसपछि हाम्रो सेकेन्ड स्टेप सक्यो। फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकाल्यो सक्यो, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्यो सक्यो। अब थर्ड स्टेपमा जाउँ। सो थर्ड स्टेपमा जानुभन्दा अगाडि पहिला म त्यो लेखिहाल्छु है त, x square minus 7x plus 6। So अब थर्ड स्टेपमा जानुभन्दा अगाडि म पहिला यहाँ के लेखिहाल्छु भने हाम्रो अहिलेसम्मको फाइन्डिङ के के छ त्यो लेख्छु है त। स्टेप वानबाट हामीले एफ ड्यास एक्स निकालेको थियो। एफ ड्यास एक्स के निकालेको थियो रहेछ भन्दाखेरि x square minus 7x plus 6 एउटा यो निकालेको थियो है। अनि स्टेप टूबाट हामीले स्टेसनरी पोइन्ट निकालेको थियो, एक्सको भ्यालु निकालेको थियो, एउटा निकालेको थियो रहेछ 1, अर्को निकालेको थियो रहेछ 6। स्टेप टू सक्यो। अब स्टेप थ्रीले हामीलाई के भन्छ त भन्दाखेरि हामीलाई यो दुईवटा पोइन्टमा म्याक्सिमा मिनिमा हुन्छ भनेर त थाहा भयो, तर कुन पोइन्टमा चाहिँ एक्ज्याक्टली म्याक्सिमा हुने हो, कुन पोइन्टमा मिनिमा हो भनेर थाहा छैन। सो त्यो चेक गर्नुलाई चाहिँ हामीलाई कन्डिसन छ र त्यो कन्डिसनमा चाहिँ एउटा कुरा के छ त भन्दाखेरि एफ डबल ड्यास एक्स छ। सो हाम्रो थर्ड स्टेप भनेको चाहिँ यो एफ डबल ड्यास एक्स निकाल्ने। कसरी निकाल्ने भनेको थियो अघि हामीले डी बाई डिएक्स अफ केलाई डेरिभेटिभ गऱ्यो भने चाहिँ यो सेकेन्ड डेरिभेटिभ आउँछ भन्दाखेरि फर्स्ट डेरिभेटिभलाई अझै डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ, फेरि सेकेन्ड डेरिभेटिभलाई अझै डेरिभेटिभ गऱ्यो भने थर्ड डेरिभेटिभ, त्यसरी आउँछ है त। अब त्यसमा हामी अहिले नजाउँ, हामीलाई चाहिने यति मात्रै हो, यतिमा मात्रै जाउँ। डी बाई डिएक्स छँदैछ। अब फर्स्ट डेरिभेटिभ त हामीलाई यहाँ छ नि, के छ अरे त x square minus 7x plus 6। ल अब डेरिभेटिभ गरौँ है त। सो डेरिभेटिभ गर्दाखेरि यहाँ एक्स स्क्वायरको अगाडि केही छ? छैन। छैन भने त्यो भनेको के हो भने त्यो अघि हामीले 1 हो। सो 1 टाइम्स 2 भने चाहिँ कति हो त? अब त डाइरेक्ट मल्टिप्लाई गर्नु मिल्यो नि त। 1 टाइम्स 2 भनेको 2, अनि यहाँ एक्सको अब एक्स आयो, 2 भन्दा 1 कम भनेको कति हो? 1 माइनस अब 7 टाइम्स एक्सको पावरमा यहाँ केही छ? छैन। छैन भने यो भनेको 7। अब यदि एक्सको पावर के पनि छैन भने यसको डेरिभेटिभ चाहिँ कति हुन्छ? 1। फेरि पनि है, एक्सको पावरमा के पनि छैन भने यसको डेरिभेटिभ कति हुन्छ? 1। त्यही भएर 7 टाइम्स 1 भनेको 7। अब यता आउनु पर्यो 6मा, 6मा एक्सवाला टर्म छ? छैन। जुनमा एक्सवाला टर्म छैन त्यो भनेको कन्सटेन्ट हो। कन्सटेन्टको डेरिभेटिभ जहिले पनि कति हुन्छ? 0। प्लस 0 लेखिराख्नु परेन। सो हामीलाई चाहिँ के आयो त भन्दाखेरि फाइनल्ली यो भनेको चाहिँ 2x को पावर 1 लेखिरहनु पर्दैन, 2x minus 7।
ओके, सो हामीलाई अब थर्ड स्टेप पनि सक्यो। थर्ड स्टेपबाट हामीलाई के आयो त? सेकेन्ड डेरिभेटिभ आयो। सेकेन्ड डेरिभेटिभ कति आयो? 2x minus 7 आयो। ठिक छ। अब यो निकालेको चाहिँ किन त भन्दाखेरि फोर्थ स्टेपमा हामीलाई काम लाग्छ, किनभने फोर्थ स्टेपले चाहिँ के भन्छ त भन्दाखेरि यो जुन सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट आएको छ त्यसलाई चाहिँ जुन यो थर्ड स्टेपमा f double dash x second derivative आएको छ त्यसमा लगेर राख्नु भन्छ है त। ठिक छ। सो फोर्थ स्टेपले के भन्छ त? सेकेन्ड स्टेपमा आएको स्टेसनरी पोइन्टलाई चाहिँ थर्ड स्टेपमा आएको सेकेन्ड डेरिभेटिभमा लगेर राख्नु भन्छ। सो ल राखौँ न त। When x is equal to, ल जुन लिए पनि हुन्छ, मैले 1बाटै सुरु गरेँ है त, जुन लिए पनि फरक पर्दैन। 1, x is equal to 1 हुँदाखेरि चाहिँ एफ डबल ड्यास एक्स चाहिँ कति आउँछ त भनेर चेक गर्नु पऱ्यो है। Is equal to, अब एफ डबल ड्यास एक्स भनेको कति हो? 2x minus 7। So 2 times अहिले एक्स भनेको कति आइरहेछ हामीलाई? When x is equal to 1 गरेर आयो नि, भनेपछि एक्सको भ्यालु कति राख्नु पऱ्यो? 1। अनि फेरि यहाँ माइनस छ, माइनस माइनस पछाडि कति छ? 7 है। सो 2x minus 7 नै हो, यही हो, तर एक्सको भ्यालु अहिले कति राखेको हामीले? 1 राखेको। सो 2 टाइम्स 1 भनेको कति हो? 2 माइनस कति छ? 7। 2 माइनस 7 भनेको चाहिँ कति हो त भन्दाखेरि प्लस माइनस भएपछि त घटाउनु पऱ्यो। 2बाट 7 घटाउँदाखेरि कति आउँछ? 5। तर माइनसको साइन ठुलो छ, त्यही भएर साइन के आउनु पऱ्यो? माइनस। सो 2 माइनस 7 भनेको के रहेछ? माइनस 5। ओहो, ल एफ ड्यास एक्सको भ्यालु आयो माइनसमा। माइनसमा आउने बित्तिकै अब हामीलाई के थाहा छ? नेगेटिभ भनेको जहिले पनि लेस देन 0। अब सेकेन्ड डेरिभेटिभ लेस देन 0 भनेको के को कन्डिसन हो त यो भन्दाखेरि म्याक्सिमाको कन्डिसन रहेछ हामीलाई है त। सो सेकेन्ड डेरिभेटिभ निकाल्यो। सेकेन्ड डेरिभेटिभ निक्लिसकेपछि चाहिँ यो जुन स्टेसनरी पोइन्ट छ यसलाई लगेर सेकेन्ड डेरिभेटिभमा हालेको, हाल्दाखेरि के आयो? नेगेटिभ आयो। नेगेटिभ भनेको लेस देन 0 आयो। भनेपछि एक्स is equal to 1मा चाहिँ यो फङ्सन के हुने रहेछ त? म्याक्सिमा हुने रहेछ। ल म स्टेप 5लाई पनि अलिकति यहाँ गरिहाल्छु है त। सो स्टेप 5ले चाहिँ के भन्छ भन्दाखेरि जब हामीलाई म्याक्सिमा हुन्छ भनेर थाहा भयो, अब क्वेसन दुई तरिकाले सोध्छ है, यसबाट सोध्नु पऱ्यो नि, कुन कहाँ चाहिँ म्याक्सिमा छ कहाँ चाहिँ मिनिमा छ त्यो पत्ता लगाऊ भन्छ एउटा क्वेसन। कुन पोइन्टमा म्याक्सिमा छ कुन पोइन्टमा मिनिमा छ भनेर पत्ता लगाऊ भन्छ एउटा क्वेसन। त्यो चाहिँ हामीले क्वेसन नम्बर 1मा गरे जस्तो लाग्छ है। क्वेसन नम्बर 1मा चाहिँ कुन पोइन्टमा म्याक्सिमा कुन पोइन्टमा मिनिमा पत्ता लगाऊ भनेको थियो क्यारे। सो त्यो यदि त्यति मात्र सोध्यो भने चाहिँ यति पोइन्टमा गएर सक्यो यो है। तर अहिले हामीलाई क्वेसनले चाहिँ के भनिरहेछ भन्दाखेरि हामीलाई क्वेसनले भनेको चाहिँ हो म्याक्सिमम भ्याल्यु नै निकाल भनेको छ क्या है। भ्याल्यु नै निकाल भनेको भएर चाहिँ अब हामीले फेरि के गर्नुपर्छ त, यो 1मा चाहिँ म्याक्सिमा हुन्छ भनेर पत्ता लगाइसकेपछि फेरि when x is equal to 1 फेरि अब अहिले चेक गर्नुलाई चाहिँ सेकेन्ड डेरिभेटिभमा राख्यौँ हामीले, राख्दाखेरि म्याक्सिमा भनेर चेक गर्यो, तर भ्याल्यु नै फाइन्ड गर्नुपर्ने हो भने चाहिँ कहाँ राख्ने हो त? एफएक्समा राख्ने हो। अब एफएक्स भनेको त कति छ हामीलाई भन्दाखेरि 1 डिभाइडेड बाई 3 एक्सको cube minus 7 divided by 2 एक्सको स्क्वायर अनि प्लस 6x अनि कति थियो मैले बिर्सेँ है त, प्लस 5 हो। अब हामीलाई म्याक्सिमा हुन्छ एक्स is equal to 1मा भनेर थाहा भइसकेपछि अब म्याक्सिमम भ्याल्यु फाइन्ड गर्नु पर्यो। अब म्याक्सिमम भ्याल्यु चाहिँ कसरी फाइन्ड गर्ने रे त भन्दाखेरि यही स्टेसनरी पोइन्टलाई लगेर अब चाहिँ कहाँ राख्ने रे त? एफएक्समा राख्ने रे। एफएक्समा है, डेरिभेटिभमा होइन, फर्स्ट डेरिभेटिभमा नि होइन, सेकेन्ड डेरिभेटिभमा नि होइन, एफएक्समा, ओरिजिनल फङ्सनमा। सो अब 1 डिभाइड बाई 3को 1 डिभाइड बाई 3 नै राखौँ। अहिले एक्स भनेको कति रहेछ हामीलाई? 1।
सो यो एक्सको ठाउँमा कति राख्ने? 1को cube minus 7 divide by 2 छँदैछ। अहिले यो एक्स भने फेरि पनि कति रहेछ? 1 को स्क्वायर प्लस फेरि यो 6 टाइम्स अहिले यो एक्स भने कति रहेछ? फेरि पनि 1 प्लस 5। अब हामीलाई थाहा भएको कुरा के हो भन्दाखेरि 1को क्युब भनेको नि 1 नै हुन्छ। 1को पावर जति भए पनि 1 नै हो। अनि 1ले जतिलाई मल्टिप्लाई गरे पनि सेम नम्बर नै बस्छ नि, होइन? सो 1 डिभाइड बाई 3, यो चेन्ज हुँदैन, किनभने 1को क्युब भनेको 1, फेरि 1 टाइम्स 1 गर्दाखेरि पनि फेरि कति नै आउँछ? 1 डिभाइड बाई 3 माइनस फेरि 1को स्क्वायर भनेको नि 1, अनि 1 टाइम्स 7 बाई 2 भनेको नि फेरि कति आउँछ? 7 divided by 2 plus 6 times 1 भनेको कति आउने रहेछ? 6 प्लस अनि 5 त छँदैछ है। अब अहिले हामीसँग साइन्टिफिक क्यालकुलेटर हुन्छ। साइन्टिफिक क्यालकुलेटर भइसकेपछि अब यसलाई हामीले फुल प्रोसेस देखाइराख्नु पर्दैन। साइन्टिफिक क्यालकुलेटरमा यो जे जे छ त्यही त्यही हान्दै जाँदाखेरि हुन्छ, उसले आफै एन्सर दिन्छ है, फ्र्याक्सनमै दिन्छ। सो त्यसमा टेन्सन लिनु पर्दैन। तर अब मैले यदि एलसिएम लिने हो भने चाहिँ अब यहाँ 3 छ, यहाँ 2 छ। एलसिएम भनेको त कमन टाइम्स रिमेनिङ हो नि त, होइन? हामीलाई एलसिएमको डेफिनेसन नै के हो भन्दाखेरि अब यसमा म गइनँ है। सो एलसिएम भनेको चाहिँ के हो भन्दाखेरि लोएस्ट कमन डेनोमिनेटर हो नि त, होइन? अनि त्यो भएको भएर चाहिँ एलसिएम भनेको चाहिँ के हो रे त? कमन। पहिला कमन के के छ सबै राख्ने, अनि टाइम्स के हो त? अनि कमन टाइम्स रिमाइन्डर, त्यसपछि बाँकी जे जे छ त्यही त्यही है। यो बुझिन्न होला तर बुझ्नु पर्दैन। सो बेसिकली यहाँ भन्नु खोजेको चाहिँ 3 र 2मा अपनमा कि अब 3 र 2मा त के पनि कमन छैन नि त, होइन? सो यदि 3 र 2मा के पनि कमन छैन भने दुइटै रिमाइन्डर जस्तै भयो कि। सो 3 टाइम्स 2 भनेको के भयो? 6। अब पहिला माथि जे छ त्यो लेख्नु पर्यो, 1 1 टाइम्स। अब यहाँ कति राख्ने त भन्दाखेरि 3 टाइम्स कति भयो भने 6 हुन्छ, त्यो चाहिँ यहाँ आउँछ है त, त्यो नम्बर चाहिँ। सो अहिले 3 टाइम्स 2 भयो भने चाहिँ कति आउँछ त? 6। सो यहाँ 2 आयो। सो 3 टाइम्स 2 भनेको 6। अब माइनसको माइनस राखेँ मैले, फेरि 7 छ टाइम्स। अब यहाँ चाहिँ कति राख्ने त भन्दाखेरि 2 छ नि त 7को तल। सो 2 टाइम्स कति भयो भने चाहिँ 6 आउँछ त भनेर हेर्नु पऱ्यो। सो 2 टाइम्स 3 भयो भने चाहिँ बल्ल कति आउँछ? 6। सो 2 टाइम्स 3 भनेको 6। अनि अब प्लस, अब यो 6 है, 6को अपनमा के पनि छैन भने एकछिनमा मानिलियो 1, 5को अपनमा पनि के पनि छैन भने एकछिनमा मानिलियो 1। अब 6 टाइम्स, अब 1 टाइम्स कति गऱ्यो भने 6 आउँछ त भन्दाखेरि 1 टाइम्स 6 भनेको 6 आउँछ। फेरि प्लस यहाँ 5 छ, 5 टाइम्स 1 टाइम्स कति गऱ्यो भने फेरि पनि 6 आउँछ, फेरि पनि 6 नै हो। यो बुझिन्छ भनेर मैले धेरै गरिनँ है त्यसलाई। सो 1 टाइम्स 2 भनेको 2 माइनस 7 टाइम्स 3 भनेको 21 प्लस 6 टाइम्स 6 भनेको 36 प्लस फेरि 5 टाइम्स 6 भनेको 30 डिभाइडेड बाई 6 आयो। अब यति आइसकेपछि चाहिँ अब यो प्लस प्लसवाला सबै एड गरिदिउँ है त। 6 30 र 36 भनेको 66 भयो, प्लस 2 गर्दाखेरि 68 आयो। 68 माइनस 21 गर्नु पऱ्यो है। 68 माइनस 21 गर्नु पऱ्यो भने चाहिँ मलाई क्यालकुलेटर चाहियो है त। अब मैले पनि फेरि मिस्टेक गर्छु यहाँ, यो सानोतिनो एडिसनमा नि मिस्टेक भयो भने फेरि राम्रो देखिएन है। So just to be sure, 36 plus 30 plus 2 भनेको 68 र माइनस 21 गर्दाखेरि आउँछ 47। ओके, सो यो भनेको आउने रहेछ हामीलाई 40, 7 divided by 6। ल, यति है। अब यसलाई मिक्स फ्र्याक्सनमा राख्यो नि हुन्छ, यतिकै छोडिदियो भने हुन्छ, फरक पर्दैन है त। सो भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि अब हामीले यो जुन सेकेन्ड स्टेपमा हामीले जुन त्यो स्टेसनरी पोइन्ट निकालेको छ, त्यो स्टेसनरी पोइन्टलाई चाहिँ लगेर हामीले सेकेन्ड डेरिभेटिभ होइन, थर्ड स्टेपमा निकालेको सेकेन्ड डेरिभेटिभमा राख्यो। अब अहिले मैले वानलाई मात्रै राखेँ। वानलाई राख्दाखेरि चाहिँ यसको सेकेन्ड डेरिभेटिभको भ्यालु कति आयो? -5, नेगेटिभमा आयो। नेगेटिभ आउने भन्ने बित्तिकै लेस देन 0 भयो। सो लेस देन 0 भनेको के को कन्डिसन रहेछ? म्याक्सिमाको। अब यदि म्याक्सिमाको कन्डिसन हो भने अब हामीलाई यदि एक्स is equal to 1मा चाहिँ म्याक्सिमा हुन्छ, म्याक्सिमम हुन्छ भने अब फेरि when x is equal to 1, अब एफएक्स is equal to फेरि के गर्नु पऱ्यो त? म्याक्सिमम भ्यालु निकाल्नु पऱ्यो। सो म्याक्सिमम भ्याल्यु निकाल्नुलाई चाहिँ यो स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने त? ओरिजिनल फङ्सनमा राख्ने, एफएक्समा राख्ने। राख्दाखेरि यो सिम्प्लिफाई गरेको पोर्सन है। अब हामीसँग त दुईवटा स्टेसनरी पोइन्ट छ, एउटा 1 छ, एउटा 6 छ। मैले 1को लागि त म्याक्सिमा हुन्छ भनेर पत्ता लगाएँ र म्याक्सिमम भ्याल्यु पनि 47/6 हुँदो रहेछ भनेर पत्ता लगाएँ होइन। तर मैले 6को लागि त के पनि गरेको छैन नि त होइन। त्यही भएर मैले यहाँ अलिकति ब्ल्याङ्क छोडाएँ त, किनभने हामीले त्यो 6लाई चाहिँ त्यसरी इग्नोर गर्नु मिल्दैन। वेन फेरि यहीँ गरेँ है त मैले continue x is equal to 6। अब x is equal to 6 हुँदाखेरि चाहिँ फेरि चेक त गर्नु पऱ्यो नि त सुरुमा त होइन। सो एफ ड्यास एक्स चाहिँ कति हुन्छ त भन्दाखेरि अब एफ ड्यास एक्स भनेको त यही हो है, फेरि 2x minus 7। So यो चाहिँ कति हुन्छ भने 2 टाइम्स अब एक्स भनेको चाहिँ 2 टाइम्स एक्स, एक्स भनेको कति छ अहिले 6, अनि के रहेछ यहाँ -7, so -7। So 2 times 6 भनेको 12 minus 7। So 12 minus 7 भनेको के हुँदो रहेछ त 5। अब यो भनेको पोजिटिभ 5 भयो, यहाँ त नेगेटिभ आउँदैन किन प्लसको साइन ठुलो छ। सो पोजिटिभ आउने बित्तिकै पोजिटिभ भनेको जहिले पनि ग्रेटर देन 0। अब सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 हुने भनेको के को कन्डिसन हो त भन्दाखेरि मिनिमा। सो x is equal to 6 मा चाहिँ यो फङ्सन के हुने रहेछ त मिनिमा हुने रहेछ, मिनिमम हुने रहेछ। अब फेरि यहाँ 5, स्टेप नम्बर 5 मा फेरि के गर्नु पर्यो त वेन गरेर चाहिँ मिनिमम भ्याल्यु फाइन्ड गर्नु पर्यो है त। सो त्यसरी, सो यसलाई एकछिन क्लियर गरेँ है त मैले। ओके, सो यो क्वेसन छ, हामीलाई स्टेपहरू यही दिएको छ। अब यो स्टेपमा हामीले फर्स्ट डेरिभेटिभ निकाल्छ स्टेप 1 सकिसक्यो, स्टेसनरी पोइन्ट निकाल्छ स्टेप 2 सकिसक्यो। अब हामी स्टेप 3 को लागि चाहिँ हामीलाई के चाहिने रहेछ, पहिला f dash x, f double dash x चाहिने रहेछ। सो त्यसको लागि चाहिँ अब हामीले के गर्यौँ त second derivative is equal to d by dx of first derivative भनेको फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ भनेको। अब डी बाई डिएक्स छँदैछ। अब हामीलाई फर्स्ट डेरिभेटिभ त अघि हामीले निकालिसकेको छ x square minus 7 x plus 6 हुने रहेछ। त्यो भन्नुको अर्थ एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ हामीलाई 2x minus 7 एक्सको डेरिभेटिभ, एक्सको डेरिभेटिभ 1 भएको भएर 7 टाइम्स 1 भनेको 7। अब 6मा त एक्सवाला टर्म छैन भने कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ 0। भनेपछि थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ पनि निक्ल्यो। अब फोर्थ स्टेपमा चाहिँ के गर्ने हो त भन्दाखेरि यो स्टेसनरी पोइन्ट आएको स्टेसनरी पोइन्टलाई चाहिँ यो सेकेन्ड डेरिभेटिभमा लगेर सब्सटिट्युट गर्ने। लेस देन 0 आयो भने म्याक्सिमा, ग्रेटर देन 0 आयो भने मिनिमा है। So to check maxima or minimum. अब हाम्रो दुईवटा आएको थियो होइन, एउटा 6 आएको थियो, एउटा 1 आएको थियो। सो पहिला 6लाई चेक गरौँ है त। 6लाई चेक गर्ने हो भने चाहिँ एफ डबल ड्यास एक्समा है, यसमा राखेर चेक गर्ने। सो 2 टाइम्स एक्स भनेको कति रहेछ अहिले 6 माइनस 7 भनेको 2 टाइम्स 6 भनेको 12 माइनस 7 भनेको के आयो 5। अब प्लस 5 आयो, प्लस 5 पोजिटिभ आउने बित्तिकै यो के हुन्छ ग्रेटर देन 0 आयो। त्यो जतिसुकै आओस् है, पोजिटिभ आउने बित्तिकै ग्रेटर देन 0, नेगेटिभ आउने बित्तिकै less than 0। So greater than 0 आयो भने के को कन्डिसन रहेछ यो मिनिमाको। भनेपछि अब हामीले के भन्नु सक्छ त यसलाई भन्दाखेरि since यो सेकेन्ड डेरिभेटिभ चाहिँ ग्रेटर देन 0 आयो, त्यही भएर यो फङ्सन चाहिँ के रहेछ त? ग्रेटर देन 0 आयो भने मिनिमा अथवा मिनिमम। अब मिनिमम हुँदो रहेछ, तर कुन पोइन्टमा भन्दाखेरि x is equal to 6 वाला स्टेसनरी पोइन्टमा। अब यो पोइन्टमा चाहिँ मिनिमम हुन्छ भनेर त थाहा भयो है, तर मिनिमम भ्याल्यु चाहिँ कति हो त भनेर थाहा छैन नि त स्टिल। सो त्यो भ्याल्यु फाइन्ड गर्नुलाई चाहिँ के गर्नु पर्यो त? For the minimum value when x is equal to 6, यसलाई लगेर कहाँ राख्नु पर्यो? ओरिजिनल फङ्सनमा। भनेको fx is equal to 1 divided by 3 छ, x को भ्याल्यु 6 रहेछ अहिले। सो 6 को क्युब माइनस 7 डिभाइड बाई 2 छँदैछ, फेरि x को भ्याल्यु भनेको 6 रहेछ अहिले, स्क्वायर प्लस फेरि 6 टाइम्स x को भ्याल्यु रहेछ 6 प्लस 5। अब यसलाई सिम्प्लिफाई गरेको मात्रै छ है, सिम्प्लिफाई अब आफैले पनि गर्न सकिहालिन्छ, त्यसमा धेरै जोड नदिउँ। यो भनेको 216 डिभाइड बाई 3 आउँछ, त्यो भनेको 72 हुन्छ, माइनस 36 डिभाइड बाई 2 भनेको आउँछ 18 टाइम्स 7 गर्दाखेरि 126 आउँछ, प्लस 36 प्लस 5 गयो। अब यो सबै प्लस प्लसवालाहरू एड गर्यो र माइनसवाला सब्ट्र्याक्ट गर्यो भने एन्सर कति आउने रहेछ त? -13। सो यो हामीलाई -13 चाहिँ के आएको हो त भन्दाखेरि मिनिमम भ्याल्यु आएको हो, किनभने x is equal to 6 मा त के आइरहेछ त? फङ्सन मिनिमम आइरहेछ नि त। सो मिनिमम भ्याल्यु चाहिँ कति रहेछ अहिले? -13। तर अब हामीलाई मिनिमम भ्याल्यु मात्रै आएर त भएन, किनभने हामीसँग स्टेसनरी पोइन्ट कतिवटा छ? दुईवटा छ। दुईवटा स्टेसनरी पोइन्टमा एउटा त x is equal to 6 थियो, त्यसको लागि त हामीले चेक पनि गर्यो र भ्याल्यु पनि पत्ता लगायो। तर अर्को हामीलाई स्टेसनरी पोइन्ट के पनि छ? 1 पनि छ। So also when x is equal to 1, so यहाँदेखि चाहिँ फेरि सबै प्रोसेसहरू चेक गर्दै जाने है त, रिपिट गर्ने यहाँदेखि। So when x is equal to 1, second डेरिभेटिभमा राख्दाखेरि 2 टाइम्स x भनेको 1 माइनस 7। अब 2 टाइम्स 1 भनेको त 2 हुन्छ। सो 2 माइनस 7 भनेको कति आउने रहेछ त? -5। नेगेटिभ आयो है। नेगेटिभ आउने बित्तिकै नेगेटिभ भनेको के हो? Less than 0। So less than 0 भनेको के को कन्डिसन रहेछ? म्याक्सिमाको। सो यदि म्याक्सिमाको कन्डिसन हो भने x is equal to 1 मा चाहिँ यो फङ्सन के हुने रहेछ त? लेस देन 0 आएको भएर यो फङ्सन चाहिँ म्याक्सिमम हुने रहेछ। So since f double dash x second derivative is less than 0, hence the given function is, अघि ग्रेटर देन 0 आउँदाखेरि चाहिँ मिनिमम भएको थियो, लेस देन 0 आउँदाखेरि के हुनु पर्यो? Maximum. At x is equal to कति त? कुन चाहिँ स्टेसनरी पोइन्टमा आउँदाखेरि x is equal to 1। अब यहाँबाट हामीलाई के थाहा भयो भने 1 मा चाहिँ म्याक्सिमम हुन्छ भनेर चाहिँ थाहा भयो, तर स्टिल म्याक्सिमम भ्याल्यु चाहिँ थाहा छैन। सो त्यो म्याक्सिमम भ्याल्यु फाइन्ड गर्नुलाई चाहिँ के गर्नु पर्यो त? So for the maximum value कहाँ लगेर सब्स्टिट्युट गर्ने त? म्याक्सिमम भ्याल्यु फाइन्ड गर्दाखेरि चाहिँ भन्दाखेरि भ्याल्यु नै फाइन्ड गर्नुपर्ने हो भने चाहिँ लगेर कहाँ सब्स्टिट्युट गर्ने? ओरिजिनल फङ्सनमा, भनेको fx is equal to 1 divided by 3, अनि अहिले x को भ्याल्यु कति रहेछ? 1 को क्युब माइनस 7 डिभाइड बाई 2, फेरि x को भ्याल्यु कति रहेछ? 1 को स्क्वायर प्लस फेरि 6 टाइम्स फेरि पनि x को भ्याल्यु कति रहेछ? 1 प्लस 5। अब सिम्प्लिफिकेसन हो यो सबै है। सिम्प्लिफिकेसन गर्दा 1 क्युब भनेको 1 टाइम्स 1 भनेको 1 डिभाइड बाई 3, 1 स्क्वायर भनेको 1 टाइम्स 7 भनेको 7 डिभाइड बाई 2 प्लस 6 प्लस 5। र यो सबै अघि हामीले गरिसक्यो। गर्दाखेरि फाइनली चाहिँ के आउने रहेछ एन्सर? 47 डिभाइड बाई 6 भनेको चाहिँ के रहेछ त? हामीलाई म्याक्सिमम भ्याल्यु रहेछ। सो 47 डिभाइड बाई 6 भनेको चाहिँ के रहेछ? हामीलाई अहिले आयो म्याक्सिमम भ्याल्यु आएको रहेछ। सो कुन पोइन्टमा त? X is equal to 1 मा, ठिक छ। सो अब यसलाई मैले अलिकति रफ प्लट गरेँ। यो फेरि पनि मैले जहिले पनि एउटा डिस्क्रिप्सन चाहिँ के दिन्छु भने यो एक्ज्याक्ट रिप्रेजेन्टेसन चाहिँ होइन यो ग्राफको, मैले जस्ट यो टेन्टेटिभ यो बुझाउनुको लागि मात्रै त्यो गरेँ हो। सो यसलाई सिरियसली चाहिँ लिनु भएन है त यो ग्राफ, किनभने मलाई चाहिँ जहिले पनि क्वाड्रेटिक त्यसमा बनाउनु मन लाग्छ ग्राफहरू है, अनि साइन वेभ टाइपमा है, तर अब रियालिटीमा चाहिँ त्यसरी आउँदैन ग्राफहरू है। ल अब ओके जे भए पनि सो यो ग्राफलाई मैले प्लट गर्नु पऱ्यो भने चाहिँ यो ग्राफलाई चाहिँ मैले यसरी प्लट गर्छु कि let's say यसरी प्लट गर्छु है त। सो यो भनेको 1 2 3, let's say यो 4, यहाँ 5 अनि यहाँ 6, ठिक छ। अनि let's say यो 0 भयो, अनि यहाँ चाहिँ हामीलाई 47 डिभाइड बाई 6 भनेको अलमोस्ट 8 हुन्छ भनेपछि अलिक सानो सानो बनाउँ है त। 1 2 3 4 5 6 अनि 7 अनि 8 अनि 9। सिमिलरली यहाँ पनि त्यसरी नै जाँदाखेरि चाहिँ यो -1 भयो, -2 भयो, -3 भयो, डट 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 गर्दै जाँदाखेरि यहाँ चाहिँ -13 छ भनेर बुझौँ है त, ठिक छ। सो अब हामीलाई यो यदि यो एफएक्स चाहिँ यो यसरी, यो चाहिँ एफएक्सको ग्राफ चाहिँ यसरी आयो भने अब हाम्रो फाइन्डिङ चाहिँ के हो भने जुन यो x is equal to 1 छ नि हैन, सो यो x is equal to 1 मा चाहिँ हुन्छ अरे म्याक्सिमम है, अनि यो म्याक्सिमम भ्याल्यु चाहिँ इक्वल टु हुन्छ अरे यो भनेको कति हो त, यो भ्याल्यु भनेको 47 divided by 6। So x is equal to 1 मा म्याक्सिमम हुन्छ अरे र यो म्याक्सिमम भ्याल्यु चाहिँ कति हुन्छ अरे त 47 डिभाइडेड बाई 6 भनेको अलमोस्ट अल 8 हुन्छ अरे। अनि x is equal to 6 मा चाहिँ यो फङ्सन के हुन्छ अरे त भन्दाखेरि मिनिमम हुन्छ अरे। सो x is equal to 6 मा चाहिँ के हुन्छ अरे त मिनिमम हुन्छ अरे। अनि त्यो मिनिमम भ्याल्यु चाहिँ कति हुन्छ अरे त भन्दाखेरि मिनिमम भ्याल्यु चाहिँ हुन्छ अरे -13। सो यो चाहिँ मिनिमम भ्याल्यु हुन्छ अरे र यो चाहिँ म्याक्सिमम भ्याल्यु हुन्छ अरे भनेर आयो। सो अलिकति ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ यस्तो हुनसक्छ है त। सो 1मा म्याक्सिमम 47/6 भ्याल्यु आउँछ र 6मा मिनिमम अनि यो चाहिँ -13 आउँछ। सो मैले त्यही भन्नु खोजेँ है, स्टेसनरी पोइन्टमा 1 र 6 आयो भन्दैमा 1 सानो चाहिँ यसमा मिनिमम आउँछ होला, 6 ठुलो चाहिँ यसमा म्याक्सिमम आउँछ होला भन्ने हुँदैन है, त्यहाँ जे पनि हुनसक्छ। त्यही भएर स्टेसनरी पोइन्ट पछि हामीले जहिले पनि सेकेन्ड डेरिभेटिभमा लगेर चेक गर्नुको रिजन चाहिँ के हो त भन्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई 1मा म्याक्सिमा हो कि मिनिमा हो त्यहाँबाट थाहा हुन्छ र 6मा म्याक्सिमा हो कि मिनिमा हो भनेर त्यहाँबाट एक्ज्याक्टली एक्युरेटली थाहा हुन्छ भन्ने कुरा मात्रै हो है त। ओके, सो यसलाई सर एकचोटि हेर्ने हो भने हामीले के के गऱ्यौँ भनेर मात्रै सर हेरौँ है त। सो फर्स्टमा लेट गऱ्यौँ, फङ्सनको फर्ममा राख्यौँ। त्यसपछि हामीले डेरिभेटिभ फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ फाइन्ड गर्ने हो, फर्स्ट डेरिभेटिभ फाइन्ड गऱ्यौँ। सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट फाइन्ड गर्ने हो, त्यो भनेको first derivative is equal to 0 गर्ने, फर्स्ट डेरिभेटिभको भ्यालु राख्ने, is equal to 0 गरेर अब यसलाई सल्भ गर्ने, आफ्नो तरिकाले सल्भ गर्ने, जसरी सल्भ गरे पनि हुन्छ, तर हामीलाई एक्सको भ्यालु चाहियो यो इक्वेसनबाट। अब मैले क्वाड्रेटिक इक्वेसनको फर्मुला लाएर गरेँ र गर्दाखेरि चाहिँ हामीलाई एक्स is equal to चाहिँ दुईवटा भ्यालु आयो। सो के के आयो त, एउटा 6 आयो र अर्को 1 आयो। अब सेकेन्ड स्टेप सक्यो, स्टेसनरी पोइन्ट निक्ल्यो। अब सेकेन्ड स्टेप सकिसकेपछि स्टेसनरी पोइन्ट निक्लिसकेपछि थर्ड स्टेप भनेको चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्ने, त्यो चाहिँ फर्स्ट डेरिभेटिभकै डेरिभेटिभ गरेर निक्लिन्छ। सेकेन्ड डेरिभेटिभ आइसकेपछि फोर्थ स्टेप भनेको चाहिँ स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने अनि चेक गर्ने म्याक्सिमा हो कि मिनिमा हो भनेर। ग्रेटर देन 0 आयो मिनिमा भयो। अनि फिफ्थ स्टेपमा गएर चाहिँ मिनिमम भ्याल्यु फाइन्ड गर्ने। सो मिनिमम भ्याल्यु चाहिँ कसरी फाइन्ड गर्ने त भन्दाखेरि यो जुन स्टेसनरी पोइन्ट छ त्यसलाई चाहिँ लगेर ओरिजिनल इक्वेसनमा लगेर राख्ने, राख्दाखेरि हामीलाई आउँछ मिनिमम भ्याल्यु। अब हामीले यो एउटालाई मात्रै चेक गरेर भएन, एउटा एक्स is equal to 6 वाला स्टेसनरी पोइन्टलाई मात्रै चेक गरेर भएन, हामीसँग x is equal to 1 stationary point पनि छ। सो यसलाई पनि यहाँदेखि सिमिलर प्रोसेसमा गएर पहिला चेक गर्ने, म्याक्सिमम आयो भने म्याक्सिमम भ्याल्यु फाइन्ड गर्नुलाई चाहिँ कहाँ लगेर सब्सटिट्युट गर्ने, ओरिजिनल फङ्सनमा गर्दाखेरि म्याक्सिमम भ्याल्यु यसरी आउँछ है त। ल,